ल त्यहाँ लाइनमा बस्छ त गाइजहरू। मलाई एयरपोर्टमा लिन आउँछु म।
भयो को भयो, को भएको
खोइ को गयो?
है? सुन्नु त, अब तपाईँहरूले मेन सुन्नुपर्ने कुरा यो चाहिँ तपाईँहरूको वर्क पर्मिटको पेपर है। भोलि यो तपाईँहरूले त्यहाँ बुझाउनु बिर्सिनु भयो, मानौँ तपाईँले अरू पेपर बुझाउनु भयो, यो बुझाउनु भयो भने 24 घन्टा काम गर्ने जुन हुन्छ नि तपाईँहरूको पर्मिट लाइसेन्स, त्यो चाहिँ आउँदैन। फेरि त्यसको लागि तपाईँले 1.5 देखि 2 महिना कुर्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ नबिर्सिकन तपाईँहरूले त्यो जब उहाँ एमबिसी पुगेपछि त्यो प्लेनबाट झरेपछि कार्ड बन्ने ठाउँमा यो चाहिँ अनिवार्य देखाउनु होला ल, यो पर्मिटको है। मानौँ तपाईँहरूले यो देखाउनु बिर्सिनु भयो भने 3 महिना ढिला हुन्छ, काम गर्न पाइँदैन 3 महिनासम्म, पर्मिट आउनु फेरि 3 महिना लाग्छ। त्यही भएर एकदम इम्पोर्टेन्ट कुरा है यो चाहिँ। मैले डेट लेखिदिएको छु यहाँ अगाडि, आफ्नो साइन गर्नुहोस् त्यहाँ ओर्लेपछि है, अगाडि साइन गर्ने अनि तपाईँहरूले बुझाउने। आचार्य उमेश निरञ्जन है, यो चाहिँ एकदम इम्पोर्टेन्ट है। तपाईँले यो र यो छ नि, जुन यो र तपाईँहरूले त्यहाँ बुझाउनु पऱ्यो दुईवटा मात्रै, एउटा यो लेख्छ एउटा त्यो लेख्छ, दुईवटा है। यो बुझाउन बिर्सिनु भयो भने चाहिँ फेरि पर्मिट आउँदैन, पर्मिटको कार्ड फेरि है। यो दुईवटा चाहिँ बिर्सिनु भएन।
है राम्रोसित जाऊ, राम्रोसित धेरै पढ्ने।
फोटो भिडियो दुइटै ल। अनि
अन्जु राम्रोसित जाऊ है,
लामा
अन्त के छ अब मजाले राम्रोसित पढेर है सबैसँग मिलेर काम गर्नु।
तिमीहरूलाई पढाएको चाहिँ दुईजना अरू चाहिँ सबैलाई लिएर आएको।
हाम्रो अल्मु सर रमेश है, धेरै
अहिले अब यहाँ बसेको थिएँ नि। निराजन हिरो देखाएको छ। पनि हिटका हिरो नि देखाएको।
लाइनमा बस्छ न विवेक, अब के गर्ने, लाइनमा बस्छ, लाइनमा बस्छ, मेरो पालो बाँकी छ त।
विवेक लाइनमा बस न लाइन।
सँगसँगै दुईजना सिङ्गल सिङ्गल बस्छ। ढिला भयो भएको छैन होला, किन ढिला आएको?
टिका साथ राम्रो राम्रो काम गर्नु, राम्रोसँग पढ्नु।
ठिक छ ठिक।
आज अन्तिम हाम्रो गएपछि हाम्रो छोरी छ होइन, यो चाहिँ मेरो तर्फबाट है।
यहाँ हर्सी फ्यामिलीबाट सबैजना दिएर ग्रुपमा
अनि यो सबै दिएपछि एक चाहिँ एउटा ग्रुपमा खोज्नु पर्छ। यता हेर निराजन,
यो तिमीहरू यो चाहिँ अहिले म भन्नु नपर्ने एकछिन सानो मान्छे मेरो नजिक छ त।
ड्याडीहरू ड्याडी
यता हेर नि त।
अब यसो गरौँ, हामी स्टुडेन्टसँग एउटा फोटो खिच्छौँ होइन, हामी अगाडि बस्छौँ, तिमीहरू पछाडि बस्छौँ, अगाडि बस्छौँ।
सेन्से तपाईँ यहाँ आउनु न, यहीँ हुन्छ।
त्यहाँ बस्नु।
ल ल यता हेर यता।
यता हेर्नु, यता सबै। ल ल भयो ल।
अब यो चाहिँ 20-18 लाखको ऊ हो, यो सँगै राख्नु। यो देखेपछि तपाईँलाई सधैँ याद आओस्, मैले यति ऋण गरेको छु, मैले यसरी पैसा बचाउनुपर्छ भनेर याद आउँछ है। अब तपाईँहरू भित्र छिर्नु, भोलि उता गएर केही पऱ्यो भने पहिलो मेसेज घरमा होइन, पहिलो मेसेज मलाई आओस् है, किनभने घर परिवारलाई चाहिँ दुःख नदिउँ। ल भोलि काम यताउताको लागि चाहिँ तनाव नहोस्।